Behold, I come quickly.
हजुर।
रेडी?
दाइ, हजुरको नाम के हो?
सन्तबहादुर गुरुङ।
हजुर, हजुरको नाम सन्तबहादुर गुरुङ। अनि त्यहाँपछि तपाईँ अहिले यहाँ हामीसँग चाहिँ प्रार्थना गर्न मागी आउनुभएको छ। हजुर, किन चाहिँ हामीले प्रार्थना गरेको चाहनुहुन्छ तपाईँको लागि?
मेरो दुःख,
हजुर, भन्नु न, भन्नु।
मेरो दुःख र म अब पीडित, बुझ्नुभयो नि।
हजुर।
अब म अहिले एक्लो जिन्दगी छु, मेरो कोही केही पनि छैन।
अँ।
मेरो आफ्नो सन्तान त छ नि, तर पनि म अलिक आफ्नो सन्तानको बारेमा म पनि सामान्य म छैन म।
हजुर, भनेपछि तपाईँलाई एकदमै चिन्ता छ, फिक्री छ।
हो,
तपाईँको सन्तान कहाँ कहाँ छन् त? को?
सन्तान त यति नजिक हुन सक्ला, तर पनि पीडितै छु होइन। म अहिले भैँसेपाटी चोकमा, म सडकमा,
हजुर। हजुर।
म कडा थिएँ, अहिले म सडकमा छु,
हजुर, तपाईँ करोडपति हुनुहुन्थ्यो, अहिले सडकमा हुनुहुन्छ।
सडक छु है।
हजुर।
अहिले म चौतारामा सुतेको छु।
हजुर, तपाईँ यता सुन्नु न, तपाईँको श्रीमतीहरू, छोराछोरीहरू कता छन् त?
ए नजिकै छ,
श्रीमती त पहिला गयो।
हजुर, पहिलाको पहिलाको।
नजिक छ,
यहाँ पल्लो घरको बुढीको बुढोले लगेको यसको बुढी।
ए, अनि त्यसपछि के तपाईँ उहाँको को हो त? दिदीबहिनी कोही पर्छ तपाईँ?
पर्दैन, कोही पनि होइन।
उसको छोरी मैले होस्टेलमा राखिदिएको दुःख पाएको देखेर।
हजुर। हजुर, भनेपछि उहाँलाई चाहिँ श्रीमतीले छोडेर पहिला गएको।
त्यही हो।
ए, अनि कति वर्ष भयो श्रीमती पहिला गएको?
2073 भने कति हुन्छ? 73 सालबाट गएको
ए, 2007 सम्मतिर भनेको आजभन्दा 10-12 वर्ष अगाडि। कति?
होइन होला,
होइन,
72 सालमा, 73 साल, धेरै
73 सालमा भनेपछि धेरै भएर हिँड्छ।
6-7 वर्ष।
भएन,
अहिले 78 होइन त, 78 होइन अहिले।
78। ए, ल
हो,
73 सालतिर।
ल ल। अनि यस्तो सुन्नुहोस् न, तपाईँले हामीलाई प्रार्थना गर भन्नुभयो, प्रार्थना गरी माग्नुभयो होइन?
हजुर, एकदम
अब तपाईँ इसाई होइन नि, होइन? तपाईँले प्रभु येशूलाई चिन्नु भएको छैन नि?
थाहै छैन खै, चिन्नु
प्रभु येशूलाई विश्वास गर्नु भएको छ त हजुरले?
मैले भर्खरै हजुरलाई सल्लाह दिएँ होइन, मलाई थाहा छैन।
अँ।
अब हजुरले सल्लाह दियो भने चाहिँ म मान्छु होइन, होइन भने चाहिँ म थाहा नभएको त म मान्दिनँ।
हजुर। हजुर, त्यही पनि तपाईँले चाहिँ प्रार्थना गर भन्नुभयो नि त, किन चाहिँ प्रार्थना गर्नु पर्यो त हामीले तपाईँलाई?
मेरो दुःख होइन,
हजुर।
त्यो लागि मात्रै होइन, हजुरले मलाई केही पनि भन्नु पर्दैन।
हजुर।
मेरो जुन मैले कहीँ गएर मुक्ति भनेको एउटा कहीँ पाइनँ भनेपछि मैले मुक्ति कहाँबाट पाउँछु त भन्नुहोस्।
हजुर, तपाईँले भनेपछि तपाईँले मुक्ति पनि चाहेको छ, अनि तर तपाईँले अहिले चाहिँ वास्तवमा अहिले जस्तो तपाईँले अचानक मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर आउनुभयो नि त, तपाईँले भन्नुभयो मलाई दुःख छ, दुःख त छ भन्नुभयो।
भयो
अब दुःख गर्दाखेरि हामीले तपाईँको लागि प्रार्थना गर्नुपर्छ भन्नुभयो तपाईँले, होइन? प्रार्थना गरेपछि के हुन्छ जस्तो लाग्छ हजुरलाई? अब जस्तो हामीले प्रार्थना गरेपछि हजुरको जीवनमा के हुन्छ जस्तो लाग्छ?
चाहिँ मैले बुझेको चाहिँ होइन, साँच्चीकै प्रभु जस्तै होइन, जस्तै प्रभुले आफूले बुझेको अनुसार, फेरि म त डाइरेक्ट भन्दैछु, फेरि हाम्रै लागि हो प्रभुले होइन यस्तो उस्तो गर्नुभएको थियो होइन, तर मलाई त्यो थाहा छैन। बाइबल पढ्दाखेरि चाहिँ यो हो भन्थ्यो, र त्यो कहाँ हो कहाँ हो मलाई पनि थाहा छैन। आज मैले रस खाएको छु, तर प्रभु किन चाहिँ यसो गर्नुभएको थियो, म त्यहीँ जाउँ कि भनेर क्या म त।
हजुर। हजुर, जे होस् तपाईँलाई प्रभुको बारेमा केही थाहा छ, अनि कसैले तपाईँलाई सुसमाचार सुनाएको थियो, अनि तपाईँलाई केही प्रकारको विश्वास चाहिँ छ, जस्तो यिनीहरूले प्रार्थना गर्यो भने मेरो जीवनमा केही हुन्छ कि भन्ने विश्वास छ हजुरकोमा?
पक्का हो, हो।
हजुर। हो, हामीले प्रार्थना गऱ्यो भने के हुन्छ जस्तो लाग्छ हजुरको जीवनमा? लु भन्नुहोस् त।
कमसेकम एउटा नौलो जीवन होइन पाउँछु कि भन्ने सोच मेरो। कसैले कसैले सम्झाएर केही गर्दा चाहिँ सरसल्लाह दिन्छ भनेदेखि त्यो म मान्छु हो।
हजुर।
अनि मैले भने चाहिँ प्रभुले हामीलाई आशीर्वाद दिनुहुन्छ होइन, अनि हरेक दिनको मैले चाहिँ प्रभुलाई चाहिँ स्वागत गरेँ, मलाई हरेक दिनको प्रभुको आशीर्वाद मैले पाउँछु नि।
हजुर।
त्यति चाहिँ मलाई थाहा छ, म अरूको जान्दिनँ। हेर्नुहोस्, मैले जाँड खाएको छु, सिधै कुरो, मलाई फुल फर्म होइन भन्नुहोस् होइन, म सिधै कुरो
हो। हजुर।
भोलि बेलुका नखाइकन आइज नि त,
एकछिनमा यहाँ पख है, तिमी हिँड्यो उठाउँछौ होइन।
भोलि बेलुका नखाइकन आऊ।
दिदीले नै विश्वास गरेको छ प्रभुलाई? हजुर। दिदी चाहिँ सङ्गति गर्ने मन लाग्ने, चर्च आउन मन लाग्ने छ। अनि त्यहाँपछि उहाँ दाई चाहिँ तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 53 भइसक्यो होला हौ,
भनेपछि तपाईँ 53 वर्ष जति हुनुभयो है। अहिले यतातिर कता बस्नुहुन्छ यता चाहिँ?
म त्यही हो।
कतारको त ऊ चौतारतिर भनेपछि बुझ्नु पऱ्यो नि त।
भनेपछि उहाँ अहिले सडकमा बस्नुहुन्छ हजुर?
हजुर छैन,
हजुरको घर छैन। तपाईँले भन्नुभयो तपाईँ पहिला करोडपति हुनुहुन्थ्यो र अहिले चाहिँ तपाईँ सडकपति बन्नुभएको छ भनेपछि करोडपति भन्नाले के भन्न खोज्नु भएको अलिकति जनतालाई अलिकति तपाईँले स्पष्ट पारिदिनुहोस् न।
अघि नै म त भनिसकेँ नि।
जस्तो तपाईँसँग के थियो, कस्तो खालको जिन्दगी थियो पहिला, तपाईँलाई कसले सडकपति बनायो?
ए यसरी भन्नु म हजुरलाई,
कतिचोटि के हुन्छ भने करोडपतिलाई सडकपति बनाउनु धेरै दुश्मनहरू हुन्छन् है। कोहीजना व्यक्तिहरूले तपाईँलाई छल गरेर जेल पुर्याएर तपाईँलाई चाहिँ हत्याको दोषहरू लगाएर विभिन्न आरोपहरू लगाएर पनि तपाईँको धन सम्पत्ति लुट्ने गर्छन्, कसैले चाहिँ आफ्नै आफन्तले लुट्ने गर्छन्। तपाईँ करोडपति हुनुहुन्थ्यो।
म हजुरलाई म फर्रै भनिदिन्छु ल, म फर्रै भनिदिन्छु ल।
ल भन्नुहोस् भन्नुहोस्। हजुर।
म एक नम्बर टकबहादुर भएँ होइन, बिचमा बिचमा है फेरि है।
हजुर। हो। हो। हजुर।
तर मैले धेरै पैसाहरू कमाएर यताउता गरेको थिएँ, यो सबै दिदीबहिनीलाई थाहा छ होइन।
हजुर। हो। हजुर।
तर मैले जति कमाएको लगानीहरू थियो मेरो जति थियो, मैले के गरेँ विश्वासको रूपमा दिएँ नि त।
हजुर। भनेपछि तपाईँ जाँड रक्सीको लतमा पर्नुभयो। जाँड रक्सीको लतमा परेपछि तपाईँको साथीभाइहरूले तपाईँको मन जित्दै गए, मन जितिसकेपछि तपाईँसँग पैसा माग्न थाले, अनि तपाईँले दिनुभयो, अनि तिनीहरूले तपाईँको पैसा फर्काएनन्, जग्गा जमिन फर्काएनन् भन्नु खोज्यो।
होइन। अर्को कुरो, मैले यो हाम्रो फर्स्ट टाइम यो आवास भन्ने होइन, यहाँ किनेको जग्गा छ म चाहिँ होइन। यो जग्गा चाहिँ अहिलेसम्म हल्लाएको छैन। यो जग्गा मेरो किनभने त्यो बेलामा हेर्नुहोस्, मैले 22 लाखको जग्गा होइन किनेको छु,
आजभन्दा कति वर्ष अगाडि किन्नु भएको जग्गा? 22 लाख 51 सालतिर।
51 सालतिर हो,
अहिले पनि छ त यो जग्गा तपाईँको नाउँमै छ?
पक्कासम्म नामैसम्म।
तर किन चाहिँ त्यो जग्गामा तपाईँले के गर्न सक्नु भएको छैन त अहिलेसम्म?
मैले किन गर्न सकिनँ, मैले चाहिँ परिवारसँग मिलाउँदै थिएँ, मिलाउँदै मिलाउँदा मिलाउँदै अब घर त बनाउनु पर्यो भन्दा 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 भन्दै बुढी चाहिँ पहिला गइदियो।
ए भनेपछि अहिले के त बुढीसँग छ उहाँको सम्पत्ति कि के हो?
छैन,
अनि त्यो जस्तो उहाँले जग्गाको कुरा गर्नुभएको छ त्यो के उहाँसँगै के हो त? हजुरहरूलाई के थाहा छ त्यो जग्गाको बारेमा?
त्यसको अब घर गाउँ नै थाहा छैन।
ए भनेपछि यो
बच्चाहरूको बिजोग भएर मैले होस्टेल राखिदिएको।
अनि के थाहा छैन भने सँगै त्यहाँ चार थियो
त्यो चार गरेको त ससुराली होइन, तर बाउको अहिले
हो हो, त्यस भएर म यहाँ यति दुःख पाएको मान्छे म यहाँ
हजुर, भनेपछि तपाईँको ससुरालीको जग्गा चाहिँ छ? हजुर।
होइन होइन, मैले किनेको,
ए तपाईँले किन्नु भएको भने ससुरालीले लग्यो हजुरले?
लगेको छैन, मसँगै छ।
अँ
तर मैले के गर्नु त्यसमा के गर्छु भनेको थिएँ, त्यो सकिनँ होइन।
अँ
म अहिले आएर म सडकमा होइन अहिले चाहिँ
हजुर। अनि त्यति बेला जस्तो अहिले तपाईँलाई एकदमै यस्तो देखिन्छ, तपाईँको जीवनमा चाहिँ तनाव छ, तपाईँको जीवनमा चाहिँ चिन्ता फिक्री छ, डिप्रेसन छ, अनि तपाईँ अहिले सडकमा रुमलिरहनु भएको छ।
छ।
तर के तपाईँलाई थाहा छ कि तपाईँले अघि हामीलाई प्रार्थना गर्न, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् भन्नुभयो नि त, त्यसले के देखाउँछ भने तपाईँलाई एक प्रकारले चाहिँ प्रभु येशूप्रतिको एक प्रकारको आशा देखिन्छ। तपाईँले प्रभु येशूबाट चाहिँ तपाईँले मलाई केही सहयोग हुन्छ कि प्रभुबाट भन्ने तपाईँले खोजिरहनु भएको छ। किन अघि हामीले एउटा भिडियो हेर्दै थियौँ, त्यो भिडियोले सायद तपाईँलाई चाहिँ अलिकति उत्साह दियो होला होइन, किनभने एउटा सानो बहिनी 4 वर्षसम्म कुजो थिइन्, अनि प्रार्थना गरेपछि त्यो बहिनी निको भयो। निको भइसकेपछि तपाईँ हामी छलफल गर्दा गर्दा तपाईँले सुन्नुभएको थियो। अनि तपाईँलाई के लाग्छ, तपाईँ जुन बन्धनमा हुनुहुन्छ होइन, जुन तपाईँले सडकपति बन्नुभएको छ, तपाईँ चाहिँ रक्सीको लतमा लागेर तपाईँ एकदमै दुब्लाउनु भएको छ, पातलो हुनुभएको छ, तपाईँलाई रोग बिमार लागेको छ, यसबाट तपाईँले मुक्त हुन्छ जस्तो लाग्छ प्रभुमा विश्वास गर्यो भने?
हजुर म फ्याटै भनिदिउँ, मलाई रक्सी खुवाउने नै छ, तर मलाई भात खुवाउने मान्छे कोही छैन।
भन्नुहोस्। हजुर।
को प्रश्न के हुन्छ ल भन्नुहोस्।
किन खुवाएको होला त रक्सी चाहिँ, किन खुवाउनु पर्यो?
त्यही त हो, मिलिजुली अब दाजुभाइ होइन, रक्सी चाहिँ खा भन्छ होइन, तर रक्सी खाएर मात भन्छ, तर भात खायो भएर भात भन्दैन कहिले पनि। भनेपछि भनेको अर्थ ल भन्नुहोस्।
हजुर।
मेरो भनाइ कमसेकम अन्न खुवायो भने के हुन्थ्यो नि, होइन र?
हो हो हो
के कसो हो? रक्सी त जहिले पनि खुवाउँछ क्या मलाई होइन, तर त्यो होइन क्या।
हो
मेरो भनाइ रक्सी खुवाउने भन्दा पनि बरु भात खुवाउने मान्छे भेट्यो भने नेपालको छोरो एउटा हुन्थ्यो कि।
हो। भनेपछि तपाईँलाई रक्सी खुवाएर बिगारे वरिपरिका मानिसहरूले तपाईँले भन्दै हुनुहुन्छ
अहिले पनि खाली पेटै हुनुहुन्छ।
अहिले।
जहिले पनि भने।
अनि तपाईँले काम चाहिँ के के गर्नु, उहाँले के काम गर्नुहुन्छ?
मिस्त्री।
मिस्त्री काम, के घरहरू बनाउने?
अँ।
ए, अहिले कतातिर गर्दै हुनुहुन्छ काम?
अहिले मेरो मर गाउँ हो।
मगर गाउँ। काम चाहिँ के गर्नुहुन्छ अहिले? जस्तो कमाइ कतिको हुन्छ दिनको?
दिनको त गरेको दिनको 1500 आउँछ सिधै कुरो होइन, नगरेको दिनको नगरौँ होइन।
अँ अँ हजुर
दिनको गरेको 1500 आउँछ, नगरेको दिन दिराम होइन त
हजुर। अँ, भनेपछि हजुरको बस्ने ठाउँ चाहिँ छैन। हजुर बस्नु कहाँ बस्नु? यस्तो घरहरू छैन बस्ने ठाउँ।
छैन।
तपाईँ बस्नुहुन्छ सडकतिर बस्नुहुन्छ।
हो
अनि अहिले जाडो हुन थालेको छ, तपाईँलाई थाहा छ कि अहिले अब बिस्तारै हिजोदेखि अस्ति एक हप्तादेखि अहिले अलिअलि जाडो हुन थालेको छ। जाडो महिनामा पनि तपाईँ सडकमा बस्ने हो?
यस्तो गर्नु हजुरलाई म फ्याटै भनिहाल्छु नि होइन। हामी चाहिँ कस्तो भने जसरी पनि बस्नु पऱ्यो होइन। हामी बस्ने भनेको हाम्रो यो भैँसेपाटी कम्प्लेक्स भन्छ नि,
अँ, कम्प्लेक्स।
त्यहाँ बसिन्छ
अनि कम्प्लेक्समा बस्नु दिन्छ त उनीहरूले?
छैन, उता बस, उता त्यहाँ बस।
दिन्छ होइन, तर त्यो होइन, त्यो पनि अनुमति माग्नै पर्छ।
अँ हजुर
अनुमति नमागे त्यो पनि मिल्दैन फेरि, त्यो पनि टाइम हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर। अनि जस्तो भनौँ न, तपाईँले सडकपति बनेको कुरा गर्नुभयो, अरबपति करोडपतिबाट सडकपति बन्नुभयो। हुन त तपाईँ साँच्चीकै हुनुहुँदो रहेछ, करोडपति नै हुनुहुँदो रहेछ। तपाईँको जग्गा पनि अर्काले हात पारेर रहेछ। अनि त्यसपछि तपाईँको श्रीमती पनि छोडेर गएको रहेछ। तपाईँलाई चारैतिरबाट धोका भएको हामीले देख्यौँ, बुझ्यौँ। अनि तपाईँले चाहिँ आफ्नो इष्टमित्रले पनि जहाँ रक्सी खुवाउने, फसाउने, तपाईँको पैसा खाइदिने, जग्गा जमिन खाइदिने, उल्लु बनाउने काम शुद्ध गरेको।
एकैछिन त यहाँ बस्नुहोस् तपाईँ। आसिङ आइपुगेको छ, सुन्नुहोस्, म यहाँ भैँसेपाटीको है जमानाको म मान्छे हो।
आसाङलाई चाहिँ दोष नदेऊ है, फोटो खिचेर।
दोष दिन होइन, उहाँ चिनाउँछु भने के आसिङ देख्नु भएको थियो कि मलाई देख्नु भएको थियो मात्रै, मैले उहाँ दोष लाउँदैन क्या, देख्नु भएको थियो क्या जमानाबाट।
अँ हजुर। हजुर।
अहिले देखेको कति वर्ष भयो
अँ,
है। म सन्तबहादुर सिंह मैले भनिसकेँ नि होइन,
तपाईँ तामाङ हुनुहुन्छ? गुरुङ हुनुहुन्छ।
गुरुङ हो म भन्ने अघि नै मैले भनिनँ, भन्नुहोस् अब।
हजुर हजुर, भन्नु। हजुर हजुर हजुर। अब तपाईँले प्रार्थना गरी त माग्नुभयो, तपाईँ छुटकारा चाहनुहुन्छ, के कुराहरू निको हुन चाहनुहुन्छ होइन त? के कुराबाट तपाईँ छुटकारा चाहनुहुन्छ, के कुराबाट तपाईँ त्यो जुन के कुराबाट चाहिँ तपाईँ मुक्त हुन चाहनुहुन्छ, त्यो कुरा बताउनुहोस् त हामीलाई प्रार्थना गरेपछि।
ए मलाई जसरी भए पनि म एक दिन मृत्यु हुन्छु।
हजुर हजुर,
प्रभुले एक दिन हाम्रो प्रभुको नियममा चाहिँ फेरि मैले भनेको तपाईँले भन्यो,
भन्नुहोस् भन्नु।
म मऱ्यो भने सुत्यो भने प्रभुको लासमा हामी जान्छौँ होइन, त्यो दिन त्यो समयसम्म होइन प्रभुले हामीलाई सुधार लानु एक दिन हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि दिनसम्म हामी त्यहाँसम्म प्रार्थना गर्ने हामीले।
हजुर।
तर त्योभन्दा पहिला हामी बाँचिन्जेलसम्मलाई चाहिँ हामी कसरी हिँड्नु कसरी डुल्नु होइन। तर हजुर मैले सायद भेटघाट नहुन सक्ला होइन, दिदी पनि हामी भेटिरहेको हुन्छौँ होइन र। म आइरहेको छु, उहाँले हामीलाई सम्झाउँछ मलाई, हो कि त यति कुरो। तर हो नि त, यति नै मेरो सम्झाउँछ, किनभने म आइरहने यहीँ थियो होइन।
हजुर।
हो
अनि मलाई हामीलाई बताउनुहोस् कि जस्तो तपाईँको चाहिँ अहिले हालत धेरै एकदमै बेहाल छ, हामी देखिरहेका छौँ होइन।
बिहाल
अनि जसो अब हामीलाई चाहिँ के जान्ने इच्छा छ भने तपाईँले कहिले बाइबल पढ्नु भएको छ कि छैन?
छ
बाइबल छ कि छैन तपाईँको हातमा? तपाईँको घरमा अथवा तपाईँ जहाँ बस्नुहुन्छ तपाईँसँग बाइबल छ कि छैन? तपाईँले बाइबल पढ्नु भएको छ कि छैन? तपाईँलाई पढ्न आउँछ कि आउँदैन ल भन्नुहोस् त हजुर?
आउँछ
आउँछ। बाइबल पढ्नु भएको छ हजुरले?
बाइबल छ।
धेरै पढ्नु भएको छ कि थोरै पढ्नु भएको छ?
मैले बाइबल पढेको चाहिँ यसो नि माथिबाट तलसम्म नयाँ करारदेखि होइन, त्यो तल पऱ्यो।
अँ अँ
अनि फेरि पुरानो करारतिर नजाउँ हामी होइन।
हजुर
पुराबाट मैले पढेको, मैले एकदम पास गर्ने मान्छे म।
हजुर। तपाईँले बाइबल पढायो भन्नुभयो, बाइबल बाहेक अरू केही धर्मशास्त्रहरू पढ्नु भएको छ? अरू जस्तो हिन्दूको धर्मशास्त्र छ, बुद्धिज्मको धर्मशास्त्र छ, इस्लामको धर्मशास्त्र छ।
यो पढ्नु सक्नुहुन्छ?
सक्छु हौ। अघि कसले मलाई यो तिन चारवटा दियो भने मलाई उयो दिइदियो मलाई, म भरेर भनिदिन्छु है त
अँ ल ल भन्नुहोस्, ल भन्नुहोस्।
तपाईँको होइन
अँ तपाईँको
लागि है,
लागि त उयो तल पनि छ।
तपाईँको लागि
तपाईँको लागि एक,
है फेरि है यो मुक्ति दाता छ है।
हजुर। ल हेर्नुहोस्, अब यस्तो भनेपछि तपाईँलाई पढ्न आउँदो रहेछ, नपढ्न त नआउने हुँदो रहेछ।
मैले भने नि म रक्सी खाएको मान्छे पक्का हो, म ग्यारेन्टी भनेपछि मैले होइन।
अँ अँ
तर हाम्रो परमेश्वरले के भन्छ कसो भन्छ होइन, म पुरै पढिदिन्छु ल भरेर है।
होइन, पुरै त नपढ्नुहोस्, त्यो धेरै छ होइन। यहाँ कुराकानी चाहिँ गरौँ हजुरसँग।
ल हुन्छ।
जसो हजुरलाई चाहिँ यो जुन येशू प्रभु हुनुहुन्छ नि, तपाईँ हिन्दू संस्कारमा हुर्केको मान्छे, बुद्धिस्ट संस्कारमा हुर्केको मान्छे, नेपाली समुदायमा हुर्केको मान्छे तपाईँ।
होइन होइन,
ल भन्नुहोस् भन्नुहोस्।
उमेर हेरौँ, उसको उमेर म मेरो स्कुलमा जाँदाखेरि त्यतिखेरबाट मैले स्कुल चिनेको मान्छे म होइन।
अँ अँ अँ
त्यतिखेरदेखि म जान्थेँ क्या
अँ
फोटो
अँ
ओइ
है,
मात्रै लिएको,
अँ
त्यस्तो बेलामा क्या
तिम्रो उमेरको
अँ उसको उमेरमा तपाईँ चर्च जानुहुन्थ्यो,
फोटो मात्रै लिएको।
चर्च गएको व्यक्ति म हो है।
चर्च जानुहुन्थ्यो उहाँले पहिला पहिला।
हो त्यतिखेरको है।
अँ भन्नु भन्नु
अहिले छुट्याए
भन्नुहोस्
चिन्ता आइपुगेर के भयो त?
यहाँ सुन्नुहोस् है,
आफ्नो काम गर्न।
यहाँ। अँ भन्नुहोस्।
मैले पढेर भनिसकेँ नि त,
अँ ल भन्नुहोस्।
त्यो भित्रको भनेको है।
अँ होइन, त्यो भन्नु पर्दैन, अब भन्नु ल ल भन्नुहोस्।
भन्नु पर्दैन अरे।
पहिला कस्तो थियो तपाईँ चाहिँ? तपाईँले भन्नुभयो कि तपाईँ सानो उमेरमा तपाईँ चर्च गएको भन्नुहुन्थ्यो। ल भन्नु।
चर्च गएको होइन,
कुदिहाल्नु भयो
होइन।
है, कस्तो फोन आएको
म सानो उमेरमा म लोभी
अँ अँ
है, कसको फोन आएको थियो कुन्नि, कुदिहाल्नु भयो।
बुझ्नु भने लोभी भनेको त बच्चाको उमेरमा
अँ अँ
म तपाईँले बोलाएको होला सोचिला भनेको।
त्यतिखेर त्यहाँ हाम्रो चर्चमा चाहिँ त्यो
ए
क्रिसमस डे होइन, त्यतिखेर त्यो हल्का हल्का यो खानेकुरो बाँड्छ नि, त्यो खानु म जान्थेँ क्या, मलाई याद छ है।
अँ अँ क्रिसमस डे। अँ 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 हजुर
पछि लास्ट टाइम गएर म हुर्किँदै आएँ होइन।
हजुर।
अनि फेरि म
ल भन्नुहोस् भन्नुहोस्।
त्यसपछि म अलिक ठुलो भएपछि मैले के गरेँ, कुकिङ
कुकिङ पनि गर्नुभयो?
पक्कै त्यसलाई गर्नु पऱ्यो
दाइले खाना पकाइसक्यो अरे बरु।
हजुर
है, त्यो पनि मैले गरिदिएँ, त्यहाँ मलाई थाहा छ होइन।
पाक्यो देख्न।
हजुर
त्यसपछि आएर म अहिले यत्रो उमेर भयो होइन।
हजुर।
त्यसपछि मैले अब विवाह गरेँ। विवाह गरेपछि अब छलफल थाहा छैन मलाई, छैन मेरो विवाह होइन, भन्नु न,
अँ अँ विवाह।
विवाह गरिसकेको पछि कुरो, विवाह गरेँ मैले 51 सालमा, त्यो पनि सकियो होइन।
अँ हजुर हजुर
अनि त्यो सकिएपछि यहाँ म उसलाई थाहा छ होइन, भनौँ यो दिदीलाई पनि थाहा छ होइन, मेरो बुढी पहिला गयो।
हजुर
गएपछि मैले अहिलेसम्म केही गरेको छुइनँ भनेपछि मेरो छोराछोरी छ, मलाई थाहा छ होइन, रक्सी खाएको छु तर पनि म होसमै छु हो।
हजुर हजुर
छोरी छोरी छ, छोरा छोरै छ, तर छोरा एकतिर छोरी एकतिर होइन।
हजुर हजुर।
त्यस भएर म एकदम कुन बाटो हिँडौँ अथवा कुन बाटो जाउँ भन्ने मात्र मेरो सोच हो क्या। अब मान्छे मारौँ भने त गल्ती हुन्छ मेरो पनि, कि कसो हो
हो। अनि यता सुन्नु न, जस्तो कतिजनाले चाहिँ येशू प्रभुलाई मन नपराउने होइन, प्रार्थना गरेको देख्न नचाहने मान्छे छ।
मान्छे,
तपाईँ ठ्याक्कै उल्टो, जस्तो कोही क्रिस्चियनहरू भएको बेलामा तपाईँ ठ्याक्क आउने, मेरो लागि प्रार्थना गर्दै भनिदिने, अनि मलाई येशू प्रभुको बारेमा यो मन पर्यो त्यो मन पर्यो भन्ने गर्नुहुँदो रहेछ। त्यो अरूहरूले त्यो येशू प्रभुको विरोध गर्दाखेरि, इसाईहरूको विरोध गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
म त मान्दिनँ।
हजुर हजुर
किन मान्दिनँ? मौलिक अधिकार भनेको केलाई भन्छ त्यसलाई?
हो हो,
हो, मौलिक अधिकार
हजुर,
तर बाउ नमानिकन प्रार्थना गर भनेर आएको।
होइन भनेको।
भन्नु भन्नु, तपाईँले भन्न खोजेको म बुझ्छु, उहाँहरूले अलिक बुझ्नु भएन, ल भन्नुहोस्।
मौलिक अधिकार भनेको हाम्रो अधिकार होइन।
हजुर, हो, आफ्नो अधिकार हुन्छ। हजुर हजुर
जुन बेला तपाईँको 56 सालभन्दा अगाडिको कुरो है, जुन बेला फेरि निक्लेको कुराकानी, हामी बलिसालतिर जाँदाखेरि चाहिँ लुकेर बाइबल पढ्नु पर्थ्यो, याद छ हजुरलाई?
हजुर हजुर हजुर, हो
त्योबाट फेरि हामी अगाडि बढ्दै बढ्दै गयौँ हो।
हो,
त्यसपछि हाम्रो जस्तै बौद्ध व्यवस्था आयो नि, अनि प्रत्यक्ष भयो
हजुर हजुर हजुर
हो। अनि भन्नुसक्नु हुँदाखेरि त्यसरी प्रत्यक्ष भयो।
हजुर
त्यसपछि हामी डाइरेक्ट हामी आयौँ नि।
हजुर
अहिले हाम्रो जहाँ पनि है, हाम्रो चर्च मण्डली जहाँ पनि भनिएको छ, के फरक छ?
हजुर, उम्, उम्,
कसरी के भन्न सक्छ यहाँ? अब
उम्, भन्नुहोस् भन्नुहोस्।
त्यस्तो कुरो
नक्कली भए त दिनु नि त।
अनि यता सुन्नु न, जस्तो तपाईँले जस्तो अहिले एक्ज्याक्टली ल हामीले प्रार्थना गरिदिउँ रे तपाईँलाई, तपाईँले प्रार्थना गरेर पनि भन्नुभयो होइन, के सोचेर भन्नुभयो?
ए यसले नक्कली भने
जस्तो उहाँलाई त दिदीलाई तपाईँले आएर ल मेरो लागि पनि प्रार्थना गरेर भन्नुभयो, मलाई पनि भन्नु ल मेरो लागि पनि प्रार्थना गरिदिनु है भन्नुभयो अचानक आएर होइन, तपाईँले किन चाहिँ अब यस्तो इच्छा लाग्यो त हामीले प्रार्थना गरिदिउँ भन्ने इच्छा लाग्यो त हजुरलाई? ल हामीले के को लागि प्रार्थना गऱ्यौँ त अहिले तपाईँको लागि? ल भन्नुहोस्, हामीले ल भन्नुहोस्
प्रार्थना गर्दाखेरि तपाईँलाई के हुन्छ जस्तो
के को लागि प्रार्थना गर्छौँ तपाईँको लागि?
ल म भन्छु ल ल म मेरो कामहरू होइन र मेरो लाइफ होइन र मेरो साइटहरू राम्रो चलोस् र मेरो साइडमा कुनै रकम हुन्छ नि त्यो नरोकियोस् र अर्को कुरो सबै दाजुभाइले मैले यसरी नै हाँसी खुसी गरेर बस्न म सकौँ।
ल अहिले हामी प्रार्थना गरिदिन्छौँ हजुरलाई, के को लागि प्रार्थना गरिदिनु पर्यो ल भन्नुहोस्। हजुर हजुर हजुर, उम्, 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 हजुर, ल स्टार्ट,
दाइ चिया खानु न।
ल ओके ओके।
ल
हे सारा पृथ्वीका मानिस हौ भयो
म भोलि भेट्छु है हजुरलाई।
गर्नु गर्नु, ल भन्नु भन्नु, ल
के भन्नु फेरि होइन।
गाउनु गाउनु।
हे सारा पृथ्वीका मानिस हौ, त अड्किगयो त्यो अड्क्यो माथि परम होइन, त्यो त मलाई त्यो अड्क्यो म।
परम प्रभुको
परम प्रभुको जय जयकार हो, जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा
हो आनन्द साथ उनको भजन गरेर उनको सामुन्ने आऊ।
गरेर उनको सेवा आओ। हे सारा पृथ्वीका मानिस हो, भजन गरेर उनको सामुने आओ। पुरै आउँथ्यो मलाई अलिकति यो जाँड खाएर आउँछ।
अर्को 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 आउँछ कुनै? ल गाउनु त, अर्को कुन आउँछ?
ओ 192 होला
ल
192 के रहेछ
ल गाउनु त, गाउनु, ल
आउँछ।
बोल्नु?
ल गाउनु
192
गाउनु गाउनु
वनपाखा गुन्जाइदेऊ है आउँछ है, वनपाखा गुन्जाइदेऊ है। तर होइन त्यो किताब हेर्नै पर्छ, तर त्यो चाहिँ मलाई हेर्ने थाहा छैन,
गाउनु गाउनु।
गाउँदा गाउँदै अड्क्यो
एउटा गीतले वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले।
त्यो चाहिँ मलाई थाहा थियो होइन, तर यहाँ म आफै अड्किरहेको छु। अनि मुक्तिकी एउटा गीतले होइन, त्यो त्यतिमा दुई लाइन मात्रै भयो होइन, तर कमसेकम तिन लाइन त
सत्यको सन्देश भनिदेऊ गीतको भाकाले।
भाकाले हो। गुड।
ल अरू केही आउँछ? अरू कुनै आउँछ हजुरलाई?
बाइबलको पदहरू पनि मलाई धेरै आउँछ, भन्नु त।
बाइबल पद
तपाईँलाई सबैभन्दा मनपर्ने पद कुन हो?
मलाई
अँ
बाइबलको पद भन्दा मनपर्ने पद
अँ
सबभन्दा पद मनपर्ने मेरो के अरे उसको नयाँ करारको आउँछ।
अँ
नयाँ करारको कको खबाट जान्छ। ल
एउटा भन्नु नि त, तपाईँलाई एक्ज्याक्टली थाहा छैन भने कुन चाहिँ कस्तो खालको भनाइ छ त्यसमा एउटा भन्नुहोस् त, तपाईँलाई बाइबलको सबैभन्दा कुन चाहिँ राम्रो लाग्छ एउटा भनाइ? जस्तो एउटा भन्छ नि, जस्तो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि जसले उहाँलाई विश्वास गर्दछन् तिनीहरू अनन्त जीवन पाउँछन् भने जस्तै त्यस्ता अरू धेरै पदहरू छन्। कुन चाहिँ त्यस्तै खालको पद मनपर्छ हजुरलाई?
त्यसो भए जाउँ त, मलाई सबभन्दा मनपर्ने होइन, मेरो प्रभु जन्मेको होइन, प्रभु जन्मेको, प्रभु जन्मभएको इजरायलको होइन, मैले हिजो पनि भनेको थिएँ होइन, आज पनि भन्छु होइन, इजरायलको प्रभु जन्मेको ठाउँ भन्दैछु म है त।
अँ अँ अँ
के
ल ठिकै छ।
होइन,
बाइबलमा एउटा यस्तो पद छ, हे सबै थोकका बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेको छ। यो कति कुरा कति विश्वास लाग्छ यो भनाइमा हजुरलाई? साँच्चीकै के येशू प्रभुले तपाईँलाई विश्राम दिन सक्नुहुन्छ? उहाँले शान्ति दिन सक्नुहुन्छ त? विश्वास गर्न सक्नुहुन्छ हजुर? तपाईँले विश्वास गर्नुहुन्छ कुरामा? ल भन्नुहोस्, विश्वास लाग्छ कि लाग्दैन?
म चाहिँ मान्छु है, म चाहिँ मान्छु होइन, तर मैले एकैछिन मात्रै त्यो एउटा सानो कुरो बिर्सेर मात्रै हो
अँ
ल ठिकै छ, तपाईँले बिर्सिनु भयो होइन।
है, होइन
प्रभुले भन्नुहुन्छ, हे सबै बोझले दबिएका हो, म कहाँ आओ, तिमीहरूलाई विश्राम दिन्छु भन्नुहुन्छ प्रभुले। के तपाईँ साँच्चै नै विश्राम लिन चाहनुहुन्छ?
मलाई मुखमा आइसक्यो। प्रभु जन्मिनु भएको है कलवरी डाँडामै पक्कै हो, मलाई थाहा थियो। अलि एकछिन अड्कियो मात्रै म होइन, अघि अड्केँ त म हो।
हो,
त्यसपछि प्रभु बल्ल
उहाँ क्रुस कलवरी डाँडामा चाहिँ उहाँ जन्मेको होइन, उहाँ मरेको हो।
ए टाँगेको हो नि त,
अँ टाँगेको, त्यो कुरा थाहा छ। तपाईँको पापको लागि टाँगेको हो नि त।
त्यही त हाम्रो लागि हो नि, हो
हो हो,
तपाईँको लागि मेरो लागि टाँगेको हो कि त हो।
सबैको लागि
कलवरी डाँडामा चाहिँ पक्का उहाँ टाँगिनु भएको हो, त्यतिखेर उहाँलाई टाँगिनु भएको थियो।
हो।
त्यसरी थाहा भएको मान्छे म, तर के गर्नु, थाहा हुँदा हुँदै पनि म अलमल परेँ।
ल अब समय आउँछ, अब तपाईँले विश्वास गर्ने समय आएको छ अब।
होइन, अब आउँदैन। अब प्रभु चाहिँ मलाई थाहा छ, साँच्चीकै विश्वास हामीले गरिसकेका छौँ होइन। प्रभु चाहिँ अब मैले बुझे चाहिँ ज्वालो भनेको के हो, अब यसरी आउँछ भन्नुभएको छ मलाई।
ल उहाँ चाहिँ आउने बेलामा अब त्यति बेला आगो दन्कने छ भनेको छ होइन?
ओ
हो, त्यो दिनको लागि तपाईँ तयार हुनुपर्छ। अब प्रभु येशूलाई विश्वास गर्नुपर्छ अब।
त्यही त ज्वालो भनेको त्यो छ होइन, त्यति मात्रै हो। विश्वास गर्नुहोस् या नगर्नुहोस् त्यो मलाई थाहा नगर्नु।
ल
ल यतिमा
ए यतिको हजुर। दर्शकवृन्द, हजुरको नाम के भन्नुभयो?
सन्त बहादुर हो,
सन्त बहादुर गुरुङ हो। बस्नु चाहिँ यतैतिर बस्नुहुन्छ भैँसेपाटी, तर तपाईँ सडकतिर बस्नुहुन्छ होइन त, सडक पेटीतिर।
हो पक्का हो,
दर्शकवृन्द, तपाईँले देख्नुभयो हाम्रो अगाडि सन्तोष बहादुर गुरुङज्यू, र तपाईँले देख्नुभयो कि उहाँको हालत चाहिँ एकदम बेहाल छ। अनि उहाँको कथा व्यथा तपाईँले सुन्नुभएको छ। यदि तपाईँले उहाँको व्यथा तपाईँले सुन्नुभयो भर्खर, उहाँको परिवारले पनि उहाँलाई व्यथा दिएको छ। उहाँ अहिले विभिन्न जन्जालमा पर्नु भएको छ। उहाँ चाहिँ विभिन्न रक्सीबाट पनि उहाँ मुक्त चाहनुहुन्छ। उहाँ चाहिँ एउटा यो तनावबाट पनि मुक्ति चाहनुहुन्छ। अनि उहाँ एउटा आर्थिकी यो समस्याबाट पनि उहाँ मुक्ति चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न तरिकाले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम प्रभुलाई प्रेम गर्ने व्यक्ति हुनुहुँदो रहेछ। प्रार्थना मागिरहनु भएको थियो हामीलाई। अनि अब हामी चाहिँ उहाँको लागि प्रार्थना गरिदिनेछौँ। ल सबैजना एकचोटि उहाँको टाउकोमा राखेर प्रार्थना गरिदिउँ कि उहाँले चाहिँ नम्बर 1, तपाईँ जाँड रक्सीको लतबाट छुटकारा पाउन चाहनुहुन्छ हुनु हुन्न?
मुक्त हुनु हो, त्यही भन्नु
हो, तनावबाट तपाईँ मुक्ति चाहनुहुन्छ कि हुन्न?
हो।
तपाईँ तनावबाट पनि मुक्ति चाहनुहुन्छ होइन त? ल एकचोटि उहाँको टाउकोमा हात हाल्नुहोस् हजुरहरूले। ल भाइले पनि हात हाल्नुहोस्, दिदीले पनि हात हाल्नुहोस्। अनि हामी एकचोटि ल
सबभन्दा पहिला त जाँड रक्सी छोड्न कोसिस गर्नु पर्यो।
हो
अनि तपाईँको सबै कुराहरू प्रभुले राम्रो गर्दै ल्याउनुहुन्छ।
ल एकचोटि ल उहाँको शिरमा हात हालौँ सबैजनाले।
ल प्रार्थना गरौँ। हालेलुया। पिता परमेश्वर, तपाईँलाई धेरै धन्यवाद छ।
हालेलुया। सर्वशक्ति महान जीवित परमेश्वर पिता, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा धन्यवाद भन्दछु।
सन्तोष बहादुर गुरुङज्यूलाई तपाईँको हातमा राख्दछु पिता परमेश्वर, उहाँ 53 वर्ष भइसक्नु भइसकेका छ। उहाँको जीवनमा तपाईँले ठुलो काम गर्नुहोस्।
आज प्रभु साँच्चै नै हामी यसै गरी प्रभु साँच्चै नै दिदीभाइ बसेर तपाईँको बारेमा हामी डिस्कस गर्दै थियौँ।
उहाँको जीवनलाई प्रभु तपाईँले परिवर्तन गर्नुहोस्। उहाँलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस् र विभिन्न जाँड रक्सीको लतबाट प्रभु तपाईँ परमेश्वरले उहाँलाई चाहिँ छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु पिता परमेश्वर प्रभुजी।
अचानक प्रभु यो छोरा सन्तबहादुर गुरुङ प्रभु हाम्रो बिचमा आएर प्रार्थना माग्नुभयो।
हालेलुया, हालेलुया, हालेलुया।
प्रभु साँच्चै नै तपाईँको नाउँमा प्रभु यस छोरालाई हामी प्रार्थना गर्दछौँ।
शाबालाबालाबा खाबा रोकोबो। यस, यस, यस,
प्रभु यस छोराले चाहेको कुरा के हो हामी जान्दैनौँ।
यस, यस।
प्रभु हामी अहिले यति मात्रै बुझ्यौँ, उहाँले प्रार्थना माग्नुभयो, तर उहाँको उद्देश्य के हो, तपाईँको उद्देश्य के हो उहाँको जीवनमा? प्रभु तपाईँको यो छोरालाई प्रभु तपाईँ धेरै माया गर्नुहुन्छ, किनभने तपाईँले यो छोरालाई आफ्नो स्वरूपमा बनाउनु भएको हो। प्रभु तपाईँले यो छोरालाई लिनुहोस्। प्रभु यो छोराको साथमा तपाईँ हुनुहोस्। यो छोराको हरेक कष्टमा रोमनले दुष्टका यी सबै बन्धनलाई तोड्नुहोस्। प्रभु तपाईँको हातमा सुम्पिन्छु प्रभु तपाईँको छोरा सन्तबहादुर गुरुङलाई येशू।
ल हजुर, तपाईँलाई यो प्रार्थना गर्दा गर्दा कस्तो लाग्यो अहिले? अनुभव कस्तो लाग्यो?
मैले पनि आमेन भने।
होइन, अनुभव चाहिँ कस्तो भयो? जस्तो हामीले तपाईँको लागि प्रार्थना गरिदिनु, टाउकोमा प्रार्थना गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
मलाई हल्का ठिक।
हल्का भयो है? अब भित्र कस्तो सोच विचार आयो हामीले प्रार्थना गर्दाखेरि, के हुन्छ जस्तो लाग्यो?
मैले हजुरलाई भनेको छु नि, म अब परिवर्तन भइसक्यो अब, होइन र?
हजुर, हजुर,
आज त मैले हजुरलाई भनिसकेँ नि,
हजुर,
म परिवर्तन भइसक्यो अवस्थामा
हजुर।
भनेपछि मैले हजुरलाई
ल एकदम धन्यवाद हजुरको समयको लागि है। परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ, यो मेरो विश्वास छ। यदि तपाईँले परमेश्वरलाई हृदयबाट पुकारा गर्नुभएको छ भने उहाँले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ। रोमी 10:19 भन्छ, यदि कसैले आफ्नो ओठले उहाँलाई स्वीकार गर्यो, आफ्नो हृदयले उहाँमाथि विश्वास गर्यो भने चाहिँ त्यो व्यक्तिको उद्धार हुन्छ, त्यो व्यक्तिको मुक्ति हुन्छ।
कतिको अरे?
मुक्ति र उद्धार भनेको खालि यो नरक र स्वर्गको कुरा मात्र होइन, तर तपाईँमा लागेको विभिन्न रोग बिमार, यो कुलतहरूको कुराहरू, विभिन्न तपाईँको चाहिँ यो तपाईँले आफूलाई नियन्त्रण गर्न नसक्ने कुराहरू, बन्धनका कुराहरूबाट पनि मुक्ति हुने भन्ने कुरा हो। र यो कुरा तपाईँको जीवनमा घट्छ भन्ने हामी विश्वास गर्दछौँ है त। तपाईँलाई धेरै धन्यवाद।
जयमसिह।